नमस्ते साथीहरू, नमस्ते नमस्ते। आज चाहिँ म कोरियामा बस्दै गर्दा चाहिँ हैन, हाम्रो कोरियामा चाहिँ कति खर्च हुन्छ, मन्थली चाहिँ हामीले कति खर्चमा चाहिँ हाम्रो महिना कटाउन सकिन्छ भन्ने कुराहरू चाहिँ लिएर आएको छु हैन। यसमा चाहिँ मेरो आफ्नो पर्सनल कति खर्च हुन्छ भन्ने कुरा चाहिँ भन्ने छु हैन। मान्छे पछि आफ्नो खर्च गर्ने त्यो ह्याबिट हुनसक्छ, त्यो अनुसार चाहिँ फरक पर्न चाहिँ सक्छ हैन। तर मैले एभरेजमा चाहिँ बेसिक चाहिँ कतिसम्म चाहिँ हुनसक्छ है त भन्ने कुरा चाहिँ भन्छु हैन। यसमा चाहिँ पहिलो कुरा चाहिँ हामीलाई चाहिने भनेको चाहिँ घाँस बाँस कपास हो हैन। कपासको लागि चाहिँ यो भने चाहिँ वान टाइम इन्भेस्टमेन्ट हो। तपाईँ कोरियामा आइसके पछाडि एउटा रुममा बस्दै हुनुहुन्छ भने एकपल्ट किन्दा भइहाल्यो क्यारे हैन, त्यो त मजाले एकचोटि किने पछाडि हुन्छ। तर घाँस र बाँसमा चाहिँ हामीले त्यो रेगुलरली डेली तिर्नुपर्छ क्या, किन भन्दा त्यो डेली युज हुने कुरा हैन। अनि के छ भन्दाखेरि अब हाम्रो बस्नको लागि चाहिँ ठाउँ अनुसार खर्च पनि फरक फरक हुन्छ, रुम रेन्ट पनि फरक फरक हुन्छ हैन। मेरो आफ्नो पर्टिकुलर मेरो आफ्नो केसमा चाहिँ के हुन्छ भन्दाखेरि म बस्ने यो ठाउँमा चाहिँ मैले चाहिँ 34 मानन तिर्ने गरेको छु हैन। 34 मानन भनेको चाहिँ नेपालीमा अब तलमाथि हुन्छ रेट चाहिँ हैन, तर यसलाई नेपालीमा ठ्याक्कै भन्दा चाहिँ 34,000 नेपाली, त्यसरी नै बुझ्दाखेरि मजा हुन्छ कि हैन। अनि त्यसै गरी अब बिजुली र अनि ग्यासको अनि फोहोरको चाहिँ एकदम छुट्टै हो हैन, त्यो कुरा चाहिँ एकदम छुट्टै तिर्नुपर्ने हुन्छ। त्यसको चाहिँ धेरै आउन्न, 4-5 मानन आउँछ। त्यस्तो गऱ्यो भने लगभग 40,000 चाहिँ रुममा सकिन्छ कि हैन। त्यसै गरी हामीलाई खाना, अनि त्यस पछाडि हामीलाई चाहिने भनेको खाना हो। खानाको लागि चाहिँ तपाईँहरू रेस्टुरेन्टमा काम गर्दै हुनुहुन्छ भने रेस्टुरेन्टमै खाना खाएर आउनुहुन्छ हैन। तर तपाईँले रेस्टुरेन्टमा पनि खाना अलि छिटो दिन्छ रेस्टुरेन्टले, तर तपाईँको छुट्टी अलि ढिला हुन्छ भने र तपाईँले अरू ठाउँमा काम गर्नुहुन्छ जहाँ चाहिँ खाना दिन्न भने चाहिँ त्यहाँ चाहिँ अब हाम्रो खानाको लागि छुट्याउनु पर्ने हुन्छ हैन। मेरो चाहिँ आफ्नो 15 देखि 20,000 नेपाली चाहिँ त्यो खर्च चाहिँ त्यो खानामा जान्छ कि हैन। त्यसै गरी अब हामीलाई अर्को कुरा भनेको चाहिने भनेको चाहिँ अब ट्रान्सपोर्टेसन हो कि हामी यताउता जानुपर्छ, कलेज जानु पर्यो, घर आउनु पर्यो, त्यहाँबाट फेरि काममा जानु पर्यो हैन। दिनमै 2-3 फेर ओहोरदोहोर गर्नुपर्ने हुन्छ, कहिले साइकलमा जानुपर्ने हुन्छ, कहिले गाडीमा जानुपर्ने हुन्छ हैन, कहिले चाहिँ ट्रेनमा जानुपर्ने हुन्छ। यसरी गर्दाखेरि चाहिँ अहिले कोरियामा एउटा नयाँ अफर दिएको छ कोरिया सरकारले हैन, एउटा क्लाइमेट कार्ड लिएको छ हैन। त्यो क्लाइमेट कार्ड लियो भने चाहिँ युङमान ओछनन त्यसमा रिचार्ज गर्यो भने चाहिँ नेपाली 6500 रिचार्ज गर्यो भने चाहिँ ठ्याक्कै त्यतिमा चाहिँ एउटा एक महिना मजाले कट्छ क्या हैन। तर हामीले नर्मल कार्डहरू युज गर्यो भने चाहिँ लगभग 10,000 लाग्न सक्छ कि। अझ नाइट काम पऱ्यो भने त नाइट बसहरू महँगो हुन्छ, त्यसले गर्दाखेरि अझ धेरै तिर्नुपर्ने अवस्था हुनसक्छ कि हैन। अनि त्यसै गरी अब फोनको प्लानहरू हुन्छ, किन भन्दा फोन पनि अब घरमा त वाइफाई हुन्छ, घरमा वाइफाई चलाउँछ, तर बाहिर हिँड्दाखेरि त हामीसित नेट हुन्न भने तपाईँले आफ्नो सिम चाहिँ अब प्लानहरू चाहिँ कस्तो लिने भन्ने हो। मेरो चाहिँ सामान इच्छनन छ भनेको नेपाली 3200 छ। अनि यसलाई चाहिँ तपाईँको आफ्नो आवश्यकता अनुसार तपाईँको कस्तो स्पिडमा चलाउनुहुन्छ र कुन प्रयोजनको लागि तपाईँले युज गर्नुहुन्छ भन्ने हिसाबले चाहिँ तपाईँले आफ्नो यो सिमको प्लानहरू पनि लिन सक्नुहुन्छ हैन। त्यसै गरी अब हामी केटाहरूलाई चाहिँ अब लगभग यतिमा त कट्छ क्या हाम्रो महिना हैन। हामीले अब त्यो गर्ने भनेको कपाल सपाल काट्ने हो, दारी सारी फाल्ने हो, तेल सेल हल्का हल्का यताउता सामान किन्ने हो कि, त्यो त भने महिनामा 6 महिनामा एकचोटि किन्छौँ नि त हैन। त्यसरी चाहिँ अब हाम्रै चाहिँ मैले चाहिँ कपाल फाल्दाखेरि युग छननमा काट्छु कि भनेको 600 नेपालीमा म काट्छु कि, तर उसमा प्रायः त माननभन्दा धेरै माथि नै हुन्छ कि। तर तपाईँले आफूले चाहिँ कस्तो ठाउँ भेट्नु भएको छ भन्ने कुरामा भर पर्छ हैन। यसरी गर्दाखेरि 70 देखि 80 माननमा चाहिँ लगभग त्यो महिना कटेको हुन्छ कि मजाले। अनि हाम्रो चाहिँ अर्को के एकदम कम्पलसरी कुरा चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ इन्सुरेन्स तिर्नुपर्ने हुन्छ नि। इन्सुरेन्स चाहिँ अब काम गर्नुहुन्छ, काम अलि धेरै पैसा पाउनुहुन्छ भने त्यो अनुसारको इन्सुरेन्स पनि छुट्टेर आउँछ। तर अब रेगुलर भनेको चाहिँ हामीले तिर्नुपर्ने भनेको चाहिँ अब त्यो चाहिँ हाम्रो छिलमान ओछनन हो कि भनेको चाहिँ 7500 नेपाली हो कि, त्यो चाहिँ हामीले रेगुलर हाम्रो यो इन्सुरेन्स कम्पनीलाई चाहिँ तिर्नुपर्छ हैन। त्यो कम्पलसरी नै हो हाम्रो हैन, त्यो खर्चमै अब इन्क्लुड गर्दाखेरि हुन्छ। अनि त्यसै गरी हाम्रो 6 महिनाको एकचोटि हामीले कलेज फी तिर्छौँ, त्यसलाई छुट्याउने भने त छुट्टै हुनसक्छ, हाम्रो डेटा छुट्टै हुनसक्छ हैन। तर मिनिमम यताउता गरेर भन्दाखेरि 70 देखि 80 मानौँ, त्यसमा चाहिँ तर हामीले कपडा सपडा घुम्ने यताउताको केही कुरा इन्क्लुड गरेको छैन। त्यो कुरा अब यसमा पनि त्यो कुनै महिनामा धेरै हुन्छ, कुनै महिनामा कम हुन्छ, त्यो मान्छे अनुसार भर पर्छ हैन। आजलाई चाहिँ यति भन्दै अब अर्को भिडियोमा चाहिँ मैले कमाइ चाहिँ कस्तो हुन्छ, मैले चाहिँ कति कमाउँछु भन्ने विषयमा चाहिँ ठ्याक्क भन्नेछु। आजलाई चाहिँ यति, बाई बाई, आन्यङ।